मन्दिरको पुजारीले भनिरहेका छन्, फोटोहरू छन् फेसबुकतिर चारैतिर। तर पछि अनिशाले अचानक टुन फेरिन, बोली बदलिन्, रूप बदलियो। विषकन्या नागकन्या त भन्दिन, तर उनले वास्तवमा कञ्चन जस्तो भावुक प्रेमीको दिल तोडिन्। तिम्रो सिन्दुरले मेरो सिउँदो रङ्गिँदैन भने म आत्महत्या गर्छुसम्म भनेको रहेछ। अनिशालाई पनि क्षतिपूर्ति तिराउनुपर्छ, न्यायिक ढङ्गले जानुपर्छ। गरिब बिचरा कञ्चनलाई हस्पिटल प्रशासनले पनि निःशुल्क उपचार गर्नु पर्यो। अनिशा, तिमीले यो के गर्यौ? हिजो विवाह गर्ने अनि कञ्चनको पवित्र सिन्दुरद्वारा आफ्नो सिउँदो रङ्ग्याउने, उनको मङ्गलसूत्र धारण गर्ने पतिदेव भन्ने, अनि आज चाहिँ चिन्दै चिन्दिन भन्ने, यो कस्तो नाटक हो, नाटकै हो, नौटङ्किनी हो भन्ने अवस्था तिमीले खडा गरेका छौ। बिचरा त्यो गरिबको छोरो आज छटपटिरहेको छ, विष खाइदिए कञ्चनले। साँच्चै पत्थरकै मुटु रहेछ अनिशा तिम्रो। कञ्चन जीवन र मृत्युको बिचमा छटपटाइरहेका छन्, पैसा छैन, भेन्टिलेटरमा बसेको 22-24 दिन भइसक्यो, कसरी उपचार गर्ने हो केही ठेगान छैन, गिटी गिटी भइरहेको छन्। तिम्रो हृदय कति कठोर। कञ्चन जीवन र मृत्युको बिचमा बिचरा छटपटाइरहेका छन्, रोइरहेका छन्, बलिन्द्रा धारा आँसु खसालेका छन्। उनको जीवन के हुन्छ, भेन्टिलेटरमा जीवन र मृत्युको बिचमा छटपटाइरहेका छन्। अनिशा, तिमीले हिजो 7 जुनीसम्म सँगै मर्ने बाँच्ने कसम खाएर कपनको डेरामा कैयौँ दिन बिताएको, सिन्दुर हालेको आफ्नो पतिदेव जसलाई तिमी परमेश्वर सभा मान्थ्यौ, के गर्यौ नानी यस्तो?
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु र विशेष गरी यति बेला मसँग हुनुहुन्छ पुन्य गौतमजी, जो पछिल्लो समय सोसियल मिडियामा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ। पुण्यजी, स्वागत छ सबैभन्दा पहिला यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के कस्तो चल्दैछ आजभोलि तपाईँको दिनहरू?
ठिक ठिकै चल्दैछ मधुजी।
ठिक छ। भनेपछि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समय भन्नाले अहिलेको समय तपाईँसँग बातचित गर्न, योभन्दा अगाडि हामीले एउटा 60 रुपियाँमा खाना खुवाउने गरिब गुरुवाको लागि स्वादिष्ट भोजन गराउने होटलको उद्घाटन गर्न व्यस्त थिएँ। त्योभन्दा बिहान चाहिँ म खानपिन गर्न, के अरे सरी मर्निङ वाक गर्न, अध्ययन गर्न व्यस्त थिएँ।
भनेपछि तपाईँले 60 रुपियाँको खाना भन्दै गर्दाखेरि कता कता सस्तो खानाको विरोध गर्नुभयो भनेर अनि सोसियल मिडियामा आइरहेको थियो, खास के हो त्यो?
होइन, यो कलिको जगजगी भएछ कि राम्रो काम गर्नै नहुने। तपाईँले आफ्नो बारेमा बहस पैरवी गरिरहेको बेला अरूलाई खण्डन गरेको त होइन नि। अब यहाँ त के छ भने हामीले 60 रुपियाँमा एकजना होटलको साउजीले वा डिजेबल हुनुहुन्छ, आफै पनि अपाङ्ग हुनुहुन्छ, दिया फास्ट फुडको साउजीले एकजना अरू कोही व्यक्तिसँग जोइन्ट भेन्चर गरेर खाना खुवाउने प्रतिज्ञा गर्नुभयो र आजदेखि सुरु गर्नुभयो। तर केही मान्छेहरूको निद हराम भएछ। यस्तो किन भइरहेको छ मलाई थाहा छैन, किनकि त्यहाँ दान पेटिका पनि राखिएको छैन, त्यहाँ चौलानी जस्तो दाल पनि खुवाइँदैन, त्यहाँ आँसु जस्तो मोही पनि छैन, त्यहाँ हकुवा धान अर्थात् तपाईँलाई थाहा छ कि एक हिसाबले भन्नुपर्दा खाद्य संस्थानको गोदाममा पहिला सड्दै गरेको चामल जस्तो हुन्थ्यो, त्यसलाई तल आएर खाना पनि बनाइएको छैन। राम्रो खाना पस्किएको छ, त्यो भान्सालाई स्वागत गरौँ।
भनेपछि सोसियल मिडियामा एकदमै एक्टिभ हुनुहुन्छ पुण्यजी। म अलिकति प्रश्न राख्न चाहन्छु, पछिल्लो समय चितवनमा घटेको एउटा घटना, कञ्चन र अनिशा, तपाईँलाई थाहा नै छ त्यो विषयमा, कसरी बुझ्नु भएको छ घटनालाई?
राख्नुहोस् हजुर। वास्तवमा यो धेरै नै चिन्ताजनक अवस्था अहिले कञ्चनको देखियो भन्ने मैले सुनेको छु। वास्तवमा कञ्चन जीवन र मृत्युको बिचमा बिचरा छटपटाइरहेका छन्, रोइरहेका छन्, बलिन्द्रा धारा आँसु खसालेका छन्। उनको जीवन के हुन्छ, भेन्टिलेटरमा जीवन र मृत्युको बिचमा छटपटाइरहेका छन्। अनिशालाई मिस गरिरहेका छन्, सम्झिरहेका छन्। अनिशा, तिमीले हिजो 7 जुनीसम्म सँगै मर्ने बाँच्ने कसम खाएर कपनको डेरामा कैयौँ दिन बिताएको, सिन्दुर हालेको आफ्नो पतिदेव जसलाई तिमी परमेश्वर सभा मान्थ्यौ, के गर्यौ नानी यस्तो? बेचरा कञ्चन तिम्रो प्यारमा पागल भएर छटपटाइरहेका छन्। गएर एक वचन मेरो कञ्चन भनिदेऊ, सायद उनी बौरिन्छन् कि। तर याद गर्नुहोला, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका स्याडिस्टहरू। अब मलाई अचम्म लाग्छ, प्रेमको नाटक गरेर फसाइदिए बिचरा त्यो गरिबको छोरो आज छटपटिरहेको छ, विष खाइदिए कञ्चनले। किनभने जब उनले राजी खुसीमा विवाह गरिन्, सुरुमा उनीहरूको प्रेम सम्बन्ध हुँदा त अनिशा आफैले कञ्चन र मलाई यदि पत्नी मान्दैनौ, मेरो सिन्दुर तिम्रो सिउँदोले मेरो सिन्दुर रङ्गिँदैन भने तिम्रो सिन्दुरले मेरो सिउँदो रङ्गिँदैन भने म आत्महत्या गर्छुसम्म भनेको रहेछ। त्यसकारण पवित्र प्रेमको त्यो बन्धनमा बाँधिएर, सात फेरा बाँधिएर मन्दिरमा गएर उनीहरूले विवाहबारी गरे। मन्दिरको पुजारीले भनिरहेका छन्, फोटोहरू छन् फेसबुकतिर चारैतिर, तर पछि अनिशाले अचानक टुन फेरिन, बोली बदलिन्, रूप बदलियो। विषकन्या नागकन्या त भन्दिनँ, तर उनले वास्तवमा कञ्चन जस्तो भावुक प्रेमीको दिल तोडिन्। त्यसपछि कञ्चनको लागि मानवको बिचमा छटपटाइरहेको छ। तिमी के भन्छौ?
भनेपछि कञ्चनलाई स्पेसल के भन्न चाहनुहुन्छ? उनी अस्पतालको बेडमा जीवन र मृत्युको दोसाँधमा लडिराखेका छन् होइन, एकदमै अप्ठ्यारो अवस्थामा छन्। उपचार गर्नको लागि खर्च छैन, 18-19 लाख रुपियाँ पैसा सकिसकेको छ, दिनमै 60-70 लाख 70 हजार जति खर्च हुन्छ भनेर आमा दिनौँ जस्तो रुन्छिन्। के भन्न चाहनुहुन्छ विशेष गरी उहाँ?
पत्थरको मुटु भन्दै एकजना विजय भाइ आउनुभएको छ। साँच्चै पत्थरकै मुटु रहेछ अनिशा तिम्रो। कञ्चन जीवन र मृत्युको बिचमा छटपटाइरहेका छन्, पैसा छैन, भेन्टिलेटरमा बसेको 22-24 दिन भइसक्यो, कसरी उपचार गर्ने हो केही ठेगान छैन, घिटी घिटी भइरहेको छन्। तिम्रो हृदय कति कठोर। हामीले सोचेका थियौँ नारी त कोमलताको प्रतीक हुन्, उनी भावनाको प्रतिमूर्ति हुन्, कसैलाई दुख्नुभन्दा पहिला बरु आफू दुख्न चाहन्छन्, कसैको पनि चित्त दुखाउन चाहँदैन भन्ने हामीले सुनेको थियौँ। अनिशा, हिजो तिमीले माया प्रेमका अनेक खालका रङ्गीन सपनाहरू देखायौ, त्यो सपनामा बहकिएर बिचरो गरिबको छोरो कञ्चनले तिमीलाई वरण गर्यो। आज कञ्चन खर्चविहीन भएर उनका परिवारहरू टाट पल्टिएका छन्, कसरी उपचार गर्ने भनिरहेका छन्। म देश विदेशमा रहेका सबै मनकारी साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रा ती कञ्चन बाबु जो जीवन र मृत्युको बिचमा छटपटाइरहेको एउटा टिनेजर हुन्, बिचरा कलिला केटा छन्, उनको भविष्य सुनौलो हुन्छ, उनलाई बचाइदिनु पर्यो, देश विदेशबाट सहयोग गरिदिनु पर्यो, उनको लागि सहयोग जुटाउनु पर्यो। सहयोगी हात र मनहरू जुटे भने उनी फेरि बाँच्न सक्छन्। बाँचेर फर्किएर आयो भने त्यही निष्ठुरीको यादमा उनले तडपिनु पर्दैन। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। सीता गए गीता आउँछन्, गीता गए सीता आउँछन् भन्ने एउटा उखान नै छ। त्यस कारणले गर्दाखेरि कञ्चन तिमी बाँच्नुपर्छ। अनिशा तिमीले यो के गर्यौ? हिजो विवाह गर्ने अनि कञ्चनको पवित्र सिन्दुरद्वारा आफ्नो सिउँदो रङ्ग्याउने, उनको मङ्गलसूत्र धारण गर्ने, पतिदेव भन्ने, अनि आज चाहिँ चिन्दै चिन्दिन भन्ने, यो कस्तो नाटक हो, नाटकै हो, नौटङ्किनी हो भन्ने अवस्था तिमीले खडा गरेका छौ। यस्ता घटनाहरू त फिल्मको पर्दामा देखिन्छ, नाटकको पात्रको रूपमा तिमी देखिएकी छौ। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै भ्याम्पायर भयो कि के गर्यौ? यो त एक प्रकारले भन्ने हो भने उपन्यास, एक प्रकारको थ्रिलर उपन्यास, जेम्स बोन्डको सिनेमाका पात्र जस्तो यहाँ देखिएको छ। र कञ्चनको लागि लाखौँ रुपियाँ जरुरी छ। अहिले उनी उपचार गराइरहेका छन्, कहाँबाट पैसा जुट्ने? उनको धन सम्पत्ति सिद्धिसक्यो, चारैतिर अब केही पनि रहेन, हाँडो भाँडो पनि रहेन। अब त्यो गरिब बिचरा कञ्चनलाई हस्पिटल प्रशासनले पनि निःशुल्क उपचार गर्नु पर्यो, देश विदेशबाट सहयोग जुटाउनु पर्यो, जीवन बचाउनु पर्यो। पुन्य गौतमले यसको पक्षमा खबरदारी गर्छ र अनिशालाई पनि क्षतिपूर्ति तिराउनुपर्छ, न्यायिक ढङ्गले जानुपर्छ। म यही भन्न चाहन्छु।
पक्कै पनि अब दुईतर्फी कुराहरू छन् होइन, कञ्चन र अनिशाको विषयमा। अनिशाको परिवारले बारम्बार धम्की दिएका छन् भन्ने कुराहरू पनि छन्। र यो 50औँ दिन, आज 50 दिन भइसकेको छ कञ्चन अस्पतालमा छटपटाइराखेका छन्। तपाईँको पहलबाट कति सहयोग उठाउनु भयो पुण्यजी? तपाईँ सामाजिक काममा लाग्नुभएको यति समय भएको छ होइन, कञ्चनको उपचारका लागि तपाईँले कहीँबाट पहल कदमी गर्नु भएन तपाईँले?
बडो राम्रो प्रश्न गर्नु हो। 50 दिन अर्थात् लगभग 2 महिनादेखि कञ्चन बाबु बेडमा हुनुहुन्छ। मैले त्यतिखेर पनि आवाज बुलन्द गरेको थिएँ र आज पनि भन्न चाहन्छु, माफ गर्नुहोला, मैले यो विषयमा सशक्त पहल लिएर अलिकति सरसहयोग उठाइदिने जमर्को गर्नु पर्थ्यो। म क्षमा प्रार्थी छु, मैले इन टाइम त्यो गर्न सकिनँ, तर पनि पुन्य गौतमको आवाज सुनवाई हुन्छ। देश विदेशका मनकारी सहयोगी हातहरू र मनहरूले तपाईँहरू जसले रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, एकले थुकीमा सुकी, सयले थुकीमा नदी, देश विदेशबाट मानौ एकछिनको लागि 10-10 हजार रुपियाँ एकछिनको लागि है, फर इक्जाम्पल 10-10 हजार रुपियाँको दरले यदि 100 जनाले दियो भने कति हुन्छ हिसाब गर्नुहोस्। कञ्चनको जीवन बाँच्छ। 10,000 रुपियाँ भनेको केही पनि होइन, युरोप, अमेरिका, खाडी अथवा देशमा भएका विदेशमा भएका। त्यसकारण त्यो गरिबको बच्चो जो पढ्न चाहन्छ, हुर्किन चाहन्छ, केही गर्न चाहन्छ, उसलाई कञ्चन जस्तो एउटा बिचरा सफा हृदयको पागल प्रेमी भन्छु म, स्त्रीको लागि, आफ्नी पत्नीको लागि उसले ज्यान समेत आहुति दिन पछाडि परेनन्। अहिले जीवन र मृत्युको बिचमा छटपटाइरहेका छन्, उनी बाँच्न चाहन्छन्, उनलाई बचाउनको निम्ति देश विदेशबाट सहयोग गरौँ। हेम थापाजी, तपाईँ के भन्नुहुन्छ? अमेरिकामा हुनुहुन्छ अनि तमाम खाले ती साथीहरू जो सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको ध्यान आकर्षण होस्, म यही भन्छु।
पक्कै पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी अनिसाको परिवारले पनि यति बेला
किन आरोप प्रत्यारोप गरेको, किन धम्क्याएको, के खाइदिएको छ? उल्टै एक हिसाबले भन्नुपर्दा जो पीडित छ त्यसैलाई पीडा दिने, घाउ लागिरहेको छ अनि तपाईँ नुनचुक छर्किने, तपाईँले त मलम लगाउनु पर्थ्यो। यस्तो कस्तो असह्य पीडा होला, बिचरा खुकुरीको चोट अचानक थाहा हुन्छ। त्यो पीडित परिवार, कञ्चनको परिवार, त्यो मृत्यु र जीवनको बिचमा अनिसा अनिसा भन्दै अहिले पनि उनकै नाम सपना जपनामा जप्दै बाँचिरहेका, तडपिरहेका ती कञ्चन बाबुको हालत कस्तो होला म सम्झिँदा पनि बडो भावुक हुन्छु। उनको शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्, उनलाई देश विदेशबाट सहयोग जुटाएर अब छिटोभन्दा छिटो स्वास्थ्य लाभ गराउँ। र यो अनिसा, तिमीलाई प्रकृतिले दण्ड दिनेछ नानी, तिमीले के गर्यौ यस्तो गर्ने नहुने गर्यौ। यदि त्यस्तो तिमीले गरेको होइन भने त्यसको पनि तथ्य र प्रमाण पेश गर्नु जरुरी छ। माछा देख्यो दुलाभित्र हात, सर्प देख्यो दुला बाहिर हात भन्ने अवसरवादी नीति लिनु भएन। आफ्नो पति हो भने पति भन्नु पर्यो। फोटोहरू आएका छन्, मन्दिरका पुजारीले खुदै भनेका छन् हाम्रो आफ्नै आँखाले देखेको हो, हामी चस्मादित गवाह I witness हौँ, यिनीहरूले विवाह गरेका हुन् भनेर भनिरहेका छन्। अनि तिमी भन्छौ विवाह नै गरेको छैन, चिनेकै छैन, को हो, हु is Kanchan पो भनिरहेकै छौ। यो के नाटकै हो, नौटङ्की नै हो? यस्तो नहोस् अनिसा, तिमीलाई कञ्चनको आँसुले नपोलोस्, म यही भन्छु। धन्यवाद।
Thank you very much.